ओम घृणिः सूर्याय नमः। भदौ 1 गते अगस्त 17 को दिनमा सिंह संक्रान्ति पर्न गएको छ। यस दिनका दिनमा हामीले घरमै गर्न सकिने अत्यन्त सरलतम एक दुईवटा यस्ता कर्मको विषयमा हजुरहरूलाई जानकारी दिने भगवत प्रेरणा हो। जुन कर्मलाई यदि हजुरले गर्नुहुन्छ भने कुनै पद प्रतिष्ठामा हुनुहुन्छ, उन्नति प्रगति होस् भन्ने चाहनुहुन्छ भने त्यो पनि प्राप्ति हुनेछ। रोगले ग्रसित हुनुभएको छ भने भगवान सूर्यका कृपाले त्यसबाट पनि मुक्ति प्राप्ति हुनेछ। मुद्दा मामिलामा हुनुहुन्छ, ऋणद्वारा दुःख कष्ट पाइराख्नु भएको छ, प्रताडित हुनुभएको छ भने करुण भावले यदि यस दिनका दिनमा यी कर्म गर्दै भगवान सूर्यको पुकार गर्नुभयो भने तपाईका दुःख कष्टहरू भगवान सूर्यले हरण गरिदिनुहुनेछ भन्ने यो शास्त्रयुक्त कर्मको विषयमा जानकारी दिनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। मैले यो जानकारी किन दिन गइराखेको छु यो समयमा भन्दाखेरि भगवान सूर्य वैशाख महिनादेखि चैत महिनासम्म 12वटा राशिमा भ्रमण गर्नुहुन्छ, एक एक महिना गरेर। जस्तै वैशाख महिनामा मेष राशिमा सूर्य हुने गर्नुहुन्छ, त्यसैगरी जेठमा वृष राशिमा, त्यसैगरी असारमा मिथुन राशिमा, साउनमा कर्कट राशिमा भने भदौ महिनामा भगवान सूर्य सिंह राशिमा भ्रमण गर्ने गर्नुहुन्छ। ज्योतिष शास्त्र अनुसार सिंह राशि भनेको भगवान सूर्यकै घर हो, आफ्नो घरमा प्रवेश गर्नुभएको छ र ग्रहहरूको अवस्था अनुसार यो समयमा भगवान सूर्य मुदित अवस्थामा अर्थात् प्रसन्न अवस्थामा हुने गर्नुहुन्छ, किनकि आफ्नो घरमा त सबै खुसी लाग्छ घरमा फर्किँदाखेरि। यो अवस्थामा हामीले सानो कर्म गरे पनि भगवान सूर्यले विशेष आशीर्वाद प्रदान गर्नुहुन्छ, किनकि मुदित अवस्थामा हुनुहुन्छ। त्यसै कारणले गर्दा सूर्य भनेका आत्मकारक ग्रह हुनुहुन्छ। सरकारी जागिर प्रदान गरिदिन सक्ने सूर्य हड्डीका कारक, पिता कारक भगवान सूर्य प्रत्यक्ष देवता हुनुहुन्छ। अरू देवी देवता कस्ता हुनुहुन्छ हामीले देख्न सकेका छैनौँ होला, तर भगवान सूर्य प्रत्येक दिन हामीलाई दर्शन प्रदान गर्नुहुन्छ। त्रिदेवका प्रत्येक हुनुहुन्छ, पाञ्चायन देवमध्ये एक देव भगवान सूर्य आफै हुनुहुन्छ। सूर्यले हामीलाई अब अरू देवताको हिसाबले नसोचे पनि प्रत्येक दिन हामीलाई ताप दिने, प्रत्येक दिन हामीलाई प्रकाश दिने, यो जगतको सृष्टिका लागि, यो स्थितिका लागि भगवान सूर्य कालका कारक, समस्तका कारक प्रत्यक्ष रूपमा हुनुहुन्छ। यस मानेमा पनि धन्यवाद स्वरूप उहाँको हामीले सम्मान गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। यो त बाहिरी कुराले पनि हो, विज्ञानले पनि भन्छ भिटामिन डी सूर्य भगवानबाट हामीलाई प्राप्ति हुन्छ। यस मानेमा पनि भगवान सूर्यप्रति हामी कृतज्ञ र उहाँलाई हामीले thank you भन्नै पर्छ। यस कारणले गर्दा यस दिनका दिनमा हामीले केही कर्महरू जो धार्मिक कृत्यहरूका अनुसार पनि भगवान सूर्यलाई जगतका आत्मा भनेर वेदले भनेका छन्, सूर्य आत्मा जगतस्थ सुखस्थ भनेर वेदले स्तुति गरेका छन्। भगवान सूर्यका आशीर्वादले युधिष्ठिरले अक्षय पात्र प्राप्ति गर्नुभएको थियो, जसमा खाना पकाएपछि जति निकाले पनि सकिँदैन थियो। भगवान श्रीकृष्णको द्वारकापुरीमा बस्ने सत्यभामाका पिता सत्राजितले स्यमन्तक नाम गरेको मणि प्राप्ति गर्नुभएको थियो, जसले दिनमा लगभग 8-9 किलो सुन निकाल्ने गर्दथ्यो। त्यस्तो चमत्कारी ऐश्वर्य पनि प्रदान गरिदिने भगवान सूर्यको आराधना गरेर विविध व्यक्तिहरूले, राजा महाराजाहरूले पुराणमा कथा छन्, रोगबाट उन्मुक्ति प्राप्ति गरेका छन्। त्यसै कारणले गर्दा छठ पर्वको दिनमा विशेष भगवान सूर्यको आराधना हुने गर्दछ। तिहार पछाडिको पर्वमा सूर्यको महिमा अनन्त छ। त्यसै कारणले गर्दा हामीले यस दिनका दिनमा के गर्ने भन्ने सन्दर्भमा विलम्ब नगरी कुरा गरौँ। हामी बिहान उठेर चाँडै उठेर नुहाइधुवाइ गरौँ, गङ्गाजल मिसाएर नदी तलाउ छन् भने गएर, यो किनकि सिंह सङ्क्रान्तिको दिनमा यसै पनि ऐपछि पनि सङ्क्रान्तिमा स्नान गर्नुपर्छ विशेष भने यसमा पनि हामीले विशेष स्नान गरौँ र राता पहेँला शुभ खालका वस्त्रहरू, कालोलाई छोडेर निलो छोडेर हामीले वस्त्रहरू धारण गरौँ। र धारण गरिसकेपछि यस दिनका दिनमा भगवान सूर्यलाई हामीले विशेष आराधना गर्नुपर्ने हुन्छ। अघि पछिको समयमा जहिलेसुकै अन्य भाँडाबाट हामीले अर्घ दिनु हुँदैन, जहिलेसुकै भगवान सूर्यलाई हामीले तामाको भाँडाद्वारा अर्घ्य दिनुपर्दछ। तामाको अङ्खरा, लोटा हैन, तामाबाट बनाएको अर्घ त के के हुन्छन्, तामाको चिज भगवान सूर्यलाई असाध्यै प्रिय लाग्दछ, त्यहाँ हामीलाई विशेष शक्तिको प्राप्ति हुन्छ। त्यस कारणले गर्दा तामाको भाँडामा ऐपछिको दिनहरूमा सामान्य रूपमा हामीले चाहिँ जल राख्ने, जलमा अक्षता राख्ने, एउटा रातो फुल अबिर राखेर पनि यो सामान्य अर्घ हुन्छ, हामीले दिन सकिन्छ। तर यो विशेष दिनका दिनमा हामीले भगवान सूर्यलाई अर्घ दिँदैछौँ भने 8वटा चिजहरू मिलाएर चाहिँ अर्घ दिनु राम्रो हुन्छ। आपक्षीरकुश ग्राणी दधि सर्विस तण्डुलान भनेको छ। यी 8वटा चिजहरू हामीले चाहिँ मिलाएर दिन सक्यो भने राम्रो हुन्छ। जल मिसाउने, दुध मिसाउने, दही मिसाउने, कुश मिसाउने, दुबो मिसाउने, फुल मिसाउने, त्यसपछि आएर तन्नु हैन अलिकति अक्षता त्यहाँनिर राख्ने। ऐपछि एकादशीहरू पर्दाखेरि हामीले चाहिँ जौ राख्न सकिन्छ अक्षताको ठाउँमा र चाहिँ रातो अबिर राखिदिने र एउटा सिङ्गो सुपारी राख्न पनि सकिन्छ, नत्र एउटा फल राखिदिने र चाहिँ ढाकेर हामीले 15 पटक ओम उच्चारण गर्ने र अर्घ्य बन्यो भन्ने कामना। यो सामान्य रूपमा मैले प्रयोगसहित सिकाएको भिडियो हजुरहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ र अन्तिममा एन्ड स्क्रिन पनि छ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोला, प्रयोगसहित कसरी चढाउने भन्ने सम्पूर्ण जानकारी दिएको छु, धेरैले हेर्नु पनि भएको छ। यसरी हामीले चाहिँ अर्घ तयार गरेर यस दिनका दिनमा उदाउँदै गरेका सूर्यलाई, जहिलेसुकै सूर्यलाई हामीले अर्घ दिँदाखेरि शिरभन्दा माथि हात लगाएर दिनुपर्दछ 3 धारा। कहिलेकाहीँ सूर्य नउदाउँदै अर्घ दिने अवस्था आयो भने पनि एक बढी दिएर 4 हुन्छ र अलि ढिलो भयो भने पनि नि एक धारा बढी दिएर प्रायश्चित अर्घ भन्छ, यसरी 4 हुन्छ। नत्र भने सामान्य ठिक टाइममा गरेका छौँ, ठिक समयमा गरेका छौँ भने हामीले 3 धारा अर्घ दिनुपर्दछ। अर्घ चाहिँ ठ्याक्क हाम्रो यो आँखाभन्दा अगाडिबाट झरोस्, जसबाट प्रकाश छिरेर यहाँ केन्द्रित भयो भने शरीरभरिका रोगहरूलाई त्यो अर्घबाट छिरेको जलले हाम्रा समस्त रोगहरूलाई हरण गरिदिन्छ। सारा रोगहरू नाश गराइदिनुहोस्, हाम्रा उपर दुःख दिनिया भनेर स्तुति गर्छन् भगवान सूर्यको। सूर्य आरोग्य कारक ग्रह हुनुहुन्छ। आरोग्यका लागि भगवान सूर्यको आराधना गर्नु भनेर शास्त्रले भनेका छन्। रोगभन्दा ठुलो दुश्मन कोही छैन। हेर्नुहोस्, रोग भएकालाई थाहा छ, रोगभन्दा संसारमा ठुलो दुश्मन र कष्ट केही छैन। त्यो भगवान सूर्यले रोगबाट उन्मुक्ति प्रदान गरिदिन सक्नुहुन्छ। यस दिनका दिनमा हामीले अर्घ गरौँ। सूर्यको उपासना त्यही भएर त हाम्रा ऋषिमुनिहरूले प्रत्येक दिन अर्घ दिन भनेका छन्। विशेष दिनका दिनमा विशेष अर्घ, नत्र भएपछि सामान्य अर्घ दिएर पनि भगवान सूर्यलाई प्रत्येक दिन नमस्कार गर्दा पनि भिटामिन डी को स्रोत भगवान सूर्य हुनुहुन्छ, प्राप्ति हुन्छ भनेको छ। बिहानको समयमा उदाउँदो सूर्यलाई हेर्नाले आँखा सम्बन्धी, छाला सम्बन्धी समस्त रोगहरूबाट उन्नति प्राप्ति हुन्छ भन्ने कुरा त विज्ञानले पनि पुष्टि गरिसकेको छ। र अर्घ चढाउनु, अर्घ चढाएर विनीत भावले नमस्कार गरेर भगवान सूर्यलाई 12वटा नाम छन्, ती 12वटा नाम हजुरहरूले कापीमा लेखेर भन्न सक्नुहुन्छ, नत्र भने कण्ठ गर्नुहोस् र अहिले चाहिँ सुन्नुहोस्। ती 12वटा नाम उच्चारण गरेर 12 पटक प्रणाम गर्नुहोस्। किनकि भगवान सूर्यलाई सबैभन्दा प्रिय लाग्ने चिज के छ अरे भन्दा नमस्कार प्रिय भानु भनेको छ। भगवान सूर्यलाई सबैभन्दा प्रिय लाग्ने चिज भनेको नमस्कार छ। जलधारा प्रिय शिव, शिवजीलाई जलको धारा असाध्यै प्रिय छ अरे भने भगवान नारायणलाई चाहिँ विभिन्न मिठा स्तुतिहरू, पुकारहरू भगवान नारायणलाई प्रिय छ भने ब्राह्मणहरूलाई मिठो भोजन प्रिय हुन्छ भनेर भनेको छ। अलङ्कार प्रिय विष्णु ब्राह्मणो भोजनम प्रिय भनेर भनेको छ शास्त्रले। भगवान सूर्यलाई नमस्कार गर्नुहोस् यी 12 नामले। ती 12 नाम भन्छु है त क्रमैसँग। ओम श्री मित्राय नमः, ओम श्री रवये नमः, ओम श्री सूर्याय नमः, ओम श्री भानवे नमः, ओम श्री खगाय नमः, ओम श्री पुष्णे नमः, ओम श्री हिरण्यगर्भाय नमः, ओम श्री मरीचये नमः, ओम श्री आदित्याय नमः, ओम श्री सवित्रे नमः, ओम श्री अर्काय नमः, ओम श्री भास्कराय नमः। यी 12 नाम कण्ठ गरेर प्रत्येक दिन भने पनि हुन्छ, नत्र भने यस्ता विशेष दिनहरूमा आइतबारको दिनमा भन्ने गर्नुहोस्, धेरै धेरै लाभ हुन्छ। अब चिनीका कथा सुनाएर मुख गुलियो नभए चाहिँ नगरेसम्म त थाहा हुन्न, गरेर हेर्नुहोला। अवश्यमेव श्रद्धा भक्ति छ भने भगवान सूर्यको हजुरको कुण्डलीमा जतिसुकै नराम्रो स्थानमा बसे पनि तपाईलाई शुभ फल प्रदान गरिदिनुहुन्छ भगवान सूर्य, किनकि ग्रहका राजा हुनुहुन्छ नि भगवान सूर्य, समस्त ग्रहहरूलाई नियन्त्रित गरिदिनुहुन्छ र समस्त ग्रहलाई आदेश दिनुहुन्छ कि यो भक्तमाथि तिमीले शुभ कृपा गर भनेर भगवान सूर्यले आदेश दिनुहुनेछ र हजुरको जीवनमा आत्मबल, शौर्य बल, समस्त क्षेत्रमा तपाईको ऊर्जा वृद्धि भएर जानेछ। यस्तो आशीर्वाद प्राप्ति हुन्छ। र यति गरिसकेपछि यो सिंह संक्रान्तिको बेलामा शास्त्रले भनेका छन् भगवान नरसिंह नारायणको, विष्णुको र सूर्यको विशेष आराधना हामीले गर्नुपर्दछ। हामीले आफ्ना घरमा नारायणका कुनै पनि स्वरूप, फोटा, मूर्ति, तस्बिरहरूमा सूर्यलाई सम्झेर विशेष आराधना गरौँ र यस दिनका दिनमा आदित्य हृदय स्तोत्र हामीले चाहिँ श्रवण गरौँ र चाहिँ यस दिनका दिनमा हामीले दिनमा चोखनिष्ठ राख्नु राम्रो हुन्छ। जसलाई सूर्य असाध्यै कमजोर हुनुहुन्छ उहाँहरूले व्रत पनि राखेको धेरै राम्रो हुन्छ। र गरिसकेपछि बेलुकामा पनि हजुरले अस्ताउँदो सूर्यलाई त्यही बिहानको अर्घ चढाइदिए पनि हुन्छ, नत्र पनि छुट्टै एउटा अङ्खोरामा यति अक्षता, यति अबिर र एउटा रातो फुल राखेर त्यो जललाई ढाकेर 15 पटक ओम भनिसकेपछि त्यो सामान्य अर्घ तयार हुन्छ। अस्ताउँदो सूर्यलाई पश्चिमपट्टि फर्केर बेलुकाको समयमा बसेर अर्घ हजुरले अर्पण गरेर फेरि प्रणाम गर्नुहोस्। 12वटा नाम उच्चारण गरेर प्रणाम गर्नुहोस्। यस दिनका दिनमा, यो संक्रान्तिका दिनमा तपाईँलाई एक महिनाभित्र, बढीमा एक महिनाभित्र तपाईँलाई विशेष शुभताको अनुभव हुनेछ, विशेष कृपाको अनुभव हुनेछ र हजुरका जीवनमा यदि साँच्चै भगवान सूर्यको कृपा भयो भने, हजुरको श्रद्धा र भक्ति रह्यो भने तपाईँका दुःख कष्टहरू अवश्यमेव भगवानले हरण गरिदिनुहुनेछ। र बेलुकाको समयमा भगवानको मन्दिरमा सूर्य र विष्णु भगवानलाई सम्झेर, सिंह राशिलाई सम्झेर हजुरहरूले धूप, दीप, नैवेद्य र चाहिँ मैरीमा पनि दियो बालिदिने र चाहिँ यस समयमा हामीले चाहिँ विभिन्न भजन कीर्तनहरू, सूर्यका नामहरू, भगवानका विष्णु सहस्रनाम आदि स्तोत्रहरू यस दिनका दिनमा श्रवण गर्नाले हामीलाई विशेष शुभताको प्राप्ति हुन्छ र हाम्रो कुण्डलीमा भगवान सूर्य एकदम प्रसन्न भएर शुभकारक बनाइदिनुहोस्। नारायण भगवान नरसिंहले हाम्रा समस्त असत शक्तिहरूलाई भगाइदिएर हाम्रो घरदेखि, मनदेखि, हाम्रो परिवारदेखि र हाम्रो राष्ट्रदेखि समस्त असत शक्तिहरूलाई भगाइदिएर सतशक्तिलाई स्थापित गरिदिनुहोस् भनेर कामना गर्नुहोला। सबैलाई यो सिंह संक्रान्तिको धेरै धेरै शुभकामनाका साथमा सबैलाई भगवान सूर्यको विशेष कृपाको प्राप्ति होस् भन्ने कामना गर्दै मलाई पनि बिदा दिनुहोस्। ओम गृणीहि सूर्याय नमः।